हामीले नियमित महाधिवेशन तोकिसकेका छौँ। 15औं महाधिवेशनका प्रक्रियाहरू सुरु भइसकेका छन्। हाम्रो प्रारम्भिक प्रक्रिया सदस्यता हो। सदस्यता व्यवस्थापन गर्नेको जिम्मेवारी महामन्त्रीजी हुनुहुन्छ। अनि उहाँले विशेष महाधिवेशन फेरि हिजो अस्ति कहिले एउटा मिडियामा सुन्दै थिएँ, म विशेष महाधिवेशन पक्षधर होइन भनेर। विशेष महाधिवेशनका लागि देशभरि आह्वान गर्नुभएको छ उहाँहरू, साथीहरूले सही गरेर केन्द्रमा बुझाउनु भएको छ। त्यति गरिसकेपछि फेरि पक्षधर होइन भनेर भन्न भ्याउनुहुन्छ। त्यसो भएर के हो भने काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारी भए भने मात्रै घरदेखि पार्टीदेखि मुलुकसम्म चलाउन सकिन्छ। यो चलखेल होइन, यो चाहिँ बाई मिस्टेक होला होइन। यसले पार्टीमा भोलि क्रमसङ्ख्यै नभएको फर्महरू तल जाँदाखेरि कुनैले त्यही प्रेसमा जति छपाएर बाँडिदिए पनि भयो, भोलि त्यसले पार्टीमा थप विवाद हुन्छ, सदस्यता सम्बन्धी अरू ठुलो समस्या आउँछ भनेर। अब एउटा कुरा त के हो भने तपाईँ यदि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हुनुहुन्छ भने तपाईँ क्रियाशील सदस्यताको क्रम सङ्ख्या कति नम्बरको सदस्य हो, त्यो क्रम सङ्ख्या सबभन्दा महत्त्वपूर्ण कुरा हो। अनि क्रम सङ्ख्यै नछपाइकन तल वडा तहसम्म र के अरे हाम्रा सदस्य साथीहरूको घर घर सब फर्म पुग्यो भनेपछि साथीहरू कति सिरियस हुनुहुन्छ त? चुनावको वातावरण बनाउने काम कङ्ग्रेस पार्टीको हो। कङ्ग्रेस पार्टीले आफ्नो पार्टीभित्र म्याक्सिमम वातावरण बनाएको छ। अहिले पनि हामी टिकट बाँड्ने संसदीय बोर्डको बारेमा अहिले कार्य सम्पादन समिति छलफल गरिरहेछ, बुझ्नु हो नि। हाम्रो आकाङ्क्षी साथीहरूको देशैभरिबाट नाम सङ्कलन गरेर हामी एउटा प्रक्रियामा छिरेका छौँ। तर सरकार के गरिरहेछ भने हिजो यो परिवर्तित परिस्थितिलाई नेतृत्व गरेका भन्ने केही शक्तिहरू चुनाव भाँड्न लागिरहेका छन्। हिजो त्यो विध्वंसबाट सुरक्षा निकायका हतियारहरू लुटिएका छन्, ती हतियारहरू छरपष्ट छन्। हतियार मात्रै होइन, ड्रेसदेखि औजारहरू लुटिएका छन्, त्यो छरपष्ट छन्। पार्टीमा अरू साथीहरूलाई अवसर दिने कुरा त राम्रो हो नि त। गगनजी चारचोटि हुनुभयो, बद्रीजी दुईचोटि कि तीनचोटि मान्य हुनुभयो, बुझ्नुभयो नि। विश्वजी तीनचोटि कि चारचोटि लड्नुभयो, अरूलाई मौका नदिने। पश्चिमा शक्ति होस् कि दक्षिण शक्ति होस् कि उत्तर शक्ति, जो सुकै शक्ति भए पनि राष्ट्रवादी शक्ति चाहिँ होइनन् यति भने। तर यिनलाई हामी राष्ट्रवादी शक्तिहरू एक भएर परास्त गर्न सक्नुपर्छ। तर नेपालको मूल्य मान्यता मर्यादाभित्र रहेर डेमोक्रेटिक एक्सर्साइज उनीहरूले आफ्नो फियर एक्सर्साइज गर्न पाउँछन्, यसलाई राम्रै मानौँ। धेरै हाम्रो सभापतिले कार्यभाग दिएर सम्पूर्ण जिम्मेवारी तोक्नु भएको छ। तर 14औं अधिवेशनले निर्वाचित गरेको सभापति हो नि त शेरबहादुर देउबा, उहाँलाई विदाई गर्नु त 15औं अधिवेशन हुनु पर्यो। हाम्रो विधानले के कल्पना गरेको छ भने सभापति नरहेमा भनेको छ, बुझ्नु नि, नरहेमा मात्रै सभापतिको खाली व्यवस्था गरेको छ। तर उहाँ यो परिवर्तित परिस्थितिबाट ल तपाईँहरू पार्टी चलाउनुहोस्, म त के अरे आउटगोइङ हो, विवाद नगर्नुहोस्, राम्रोसँग लैजानुहोस् भनेर जानुभयो नि त। तर हाम्रो पार्टीको गार्जेन अभिभावक सभापति शेरबहादुर देउबा नै हो, बुझ्नुभयो नि। उहाँको गार्जेनसिप भूमिका काङ्ग्रेसलाई र मुलुकलाई जरुरी छ। अब तर उहाँले भने जस्तो भएन भनेर फेरि पूर्णबहादुर केही पनि होइन अरे, नाम मात्रैको रचन भन्ने त्यो अतिरञ्जित कुरा हो।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता गुरु बराल। स्वागत छ यहाँलाई।
हस्,
अब तपाईँहरूको यो नियमित महाधिवेशन जो पुस 26 गतेबाट हुने भनिएको थियो त्यो नहुने निश्चित भयो होइन? अब
होइन, यस्तो हो, तपाईँको हामीले मिति तोक्दै अत्यन्त छोटो छोटो समयको चापका बिचमा तोकेका थियौँ होइन। हाम्रो नेपाली काङ्ग्रेसको अधिवेशनहरू, महाधिवेशनहरूको सदस्यताको मेरुदण्ड क्रियाशील सदस्यता हो। क्रियाशील सदस्यता बाँड्ने, रिनो गर्ने, नयाँ थप्ने, व्यवस्थापन गर्ने समितिको सभापति हाम्रो पार्टीको आदरणीय महामन्त्री गगन थापाजी हुनुहुन्छ। यो समिति 3 वर्ष अगाडिदेखि बनेको थियो। त्यो समितिले जतिखेर नयाँ र पुराना क्रियाशील सदस्यताहरू 77 जिल्ला र विदेशबाट गरेर अहिले हाम्रो 8 लाख चान्चुन सदस्य छन्, कति दिवंगत हुनुभयो, कति पार्टीमा रहनु भएन होला, विदेशमा हुनुहोला, क्रियाशील नरहनु होला, त्यो एउटा पाटो छ। र नयाँ आवेदन पनि त्यति नै हाराहारीकै नयाँ आवेदनहरू आकाङ्क्षी पनि छन् काङ्ग्रेसका सदस्य बन्ने। त्यो सबै कुराको व्यवस्थापन गरेर उहाँहरूले जुन दिन पार्टीलाई बुझाउनुहुन्छ, बुझाइसकेपछि अर्को समिति छ फेरि हाम्रो सहमहामन्त्री आदरणीय नेता महेन्द्र यादवजीको संयोजकत्वको, त्यो सदस्य उप छानबिन, त्यहाँ विरोध, दाबी, पाइन, पाएँ, धेरै दिएँ, नचाहिनेलाई दिएँ आदि इत्यादिको त्यो प्रक्रिया सकिन्छ। त्यो सकिएपछि उहाँहरूले सर्वसम्मत रूपमा महेन्द्र यादवजीको समितिले सदस्यता केन्द्रीय समितिलाई बुझाउँछ। केन्द्रीय समितिलाई बुझाइसकेपछि केन्द्रीय समितिले त्यो सदस्यहरूलाई अनुमोदन गर्छ। त्यो अनुमोदन गरिसकेपछि केन्द्रीय समितिले निर्वाचन समितिलाई बुझाउँछ र निर्वाचन समितिले सबै ठाउँमा अधिवेशनहरू प्रक्रिया सुरु गर्छ। अहिले हाम्रो रोकिएको कहाँ हो भने आदरणीय महामन्त्रीजीको समिति छ, क्रियाशील सदस्यता व्यवस्थापन समिति, त्यसले काम पुरा नगर्नका कारणले रोकिएको
अब यो कार्यतालिका त पुरै प्रभावित भइसक्यो। अब यो कार्यतालिका प्रभावित भइसकेपछि अब प्रदेशको, वडाको, जिल्लाका अधिवेशनहरू पनि समयमा हुन्छन् भन्ने छैन र यसले त केन्द्रीय महाधिवेशन त सिधै नहुने भन्ने देखायो नि।
होइन। हाम्रो वडा अधिवेशनका मतदाताहरूको नामावली के हो भने क्रियाशील सदस्यता हो। त्यो क्रियाशील व्यवस्थापन समितिले कति छिटो त्यो सम्पूर्ण क्रियाशीलहरू व्यवस्थापन गरेर विवाद समाधान समितिलाई दिन्छ। फेरि पनि मैले रिपिट गरेँ, विवाद समाधान समितिले सर्वसम्मत रूपमा केन्द्रीय समितिलाई जतिखेर बुझाउँछ त्यसपछि हाम्रो प्रक्रिया एकदमै स्पिडली जान्छ। अहिले रोकिएको कहाँ हो भने त्यो क्रियाशील सदस्यता व्यवस्थापन समितिले समयमा काम गर्न सकेन वा समय पुगेन, त्यो उहाँहरूको पाटो हो। उहाँहरूले काम गरिराख्नु भएको छ अहोरात्र खटेर, तर काम चाहिँ 50% पनि भएको छैन क्या, दुर्भाग्य त्यहाँ हो कि।
होइन, यो पहिल्यै थाहा थियो, जुन टाइट सेड्युल नेपाली काङ्ग्रेस केन्द्रीय समितिले महाधिवेशनको निम्ति जारी गरेको थियो त्यो टाइट सेड्युलमा काम हुँदैन भन्ने पहिल्यै थाहा थियो। थाहा हुँदा हुँदै पनि जबरजस्ती हामी गर्छौँ भनेर लाग्नु त केवल व्यवस्थापन समितिको मात्रै समस्या होइन कि यो समग्र सिङ्गो केन्द्रीय समितिको समस्या हो नि।
कृष्णजी, कङ्ग्रेस पार्टीमा अधिवेशन कहिले गर्ने, अधिवेशन गर्ने कि नगर्ने, विशेष गर्ने कि 15औं गर्ने भन्ने विवादको भुमरीमा कङ्ग्रेस पार्टी परेको थियो। त्यो विवादबाट तल्ला के अरे विशेष महाधिवेशन गर्ने साथीहरूको पनि भावनालाई सम्बोधन गर्दै, मागलाई सम्बोधन गर्दै, उहाँहरूको माग पनि विशेष अधिवेशन थिएन, नियमित अधिवेशनको सुनिश्चितता थियो। र पदाधिकारी साथीहरूले यी दुईटै विचारहरूलाई समायोजन गरेर ल्याएको तिथिमितिलाई केन्द्रीय समितिले सर्वसम्मत रूपमा पास गरेको होइन। अब यो प्रश्न तपाईँले मसँग तेर्स्याउनुभन्दा आदरणीय महामन्त्रीजीलाई सोध्नुभयो भने अझ धेरै राम्रो होला कि स्पष्ट जवाफ आउला। किन उहाँहरूले गर्न नसक्ने तिथिमिति ल्याउनु भयो, किन उहाँहरूले आफ्नो जिम्मेवारी 3 वर्ष पुरा नगरेर यो हतारो गर्नुभयो? त्यसबाट मलाई यो हतारो देख्दा के लाग्छ भने मेरो पार्टीको सभापति, यो मैले ओन्ली के अरे जोक्स त नभनौँ, मलाई लागेको हाम्रो आदरणीय सभापति ज्योतिषीसँग विश्वास धेरै गर्नुहुन्छ, हरेक कुरामा ज्योतिष हेराउनुहुन्छ अरे, म त्यति उहाँको बारेमा नजिक त छैन, ज्योतिषीय विश्वास गर्नुहुन्छ अरे। कतै महामन्त्रीजी पनि सभापतिको त्यो ज्योतिषीय विश्वासको प्रभावमा पर्नुभयो कि पुसै महिनाभित्र तेरो ग्रह के अरे भाग्यफल एकदमै जलजलयमान छ, पुस टर्यो भने सबै बन्द हुन्छ भने ज्योतिषीले भनिदिएर हो कि हो थाहा छैन, तर त्यस्तो देखिन पुग्यो कि।
तर यो क्रियाशील सदस्यता नवीकरण र नयाँ क्रियाशील सदस्यता दिने कुरामा व्यवस्थापन समितिका सदस्यहरू के भनिरहेका छन् भने संस्थापन पक्षले असहयोग गर्यो जिल्ला जिल्लाबाट, यो चाहिँ उहाँहरूले खुला सार्वजनिक रूपमा भनि नै रहनु भएको छ।
हजुर, यस्तो छ किरणजी, अब संस्थापन पक्षले असहयोग गर्यो भन्ने हो भने काठमाडौँको क्रियाशील सदस्यता केन्द्रमा बुझाइएको छैन, बुझ्नुभयो नि? काठमाडौँको क्रियाशील सदस्यता केन्द्रमा अहिलेसम्म बुझाएको छैन। पुरानो महामन्त्रीको जिल्ला कुन हो?
काठमाडौँ
काठमाडौँ। डडेलधुराको क्रियाशील सदस्यता 1-1.5 महिना अगाडि नै केन्द्रमा बुझाइयो। डडेलधुरा कसको जिल्ला? सभापतिजीको जिल्ला।
शेरबहादुर देउवाको।
अनि यो के सान्दर्भिक होला? पार्टीको ताला चापी उहाँहरू सबै लिएर बस्नु भएको छ, अनि यसले गर्न दिएन उसले गर्न दिएन भनेर दोष मात्रै अर्कालाई थुपारेर अनि के पानीमाथि ओभानो हुन पाइएला? जिम्मेवारी सबैको छैन, सबैको जिम्मेवारी हो।
अब यसको समाधान के हो त?
समाधान भनेको यस्तो हेर्नुहोस्, समाधान भनेको उहाँहरूले द्रुत गतिमा इमान्दारीपूर्वक काम गर्नु पर्यो, छिटो विवाद समाधान समितिलाई त्यो अन्तिम गरेर दिनु पर्यो। फेरि एउटा कुरा के हो भने यो सदस्यता काङ्ग्रेसको
नै यो त थाहा भइसक्यो कि तपाईँहरूको तोकिएको मितिमा केन्द्रीय महाधिवेशन अब हुँदैन। अब त्यो नहुने भएपछि त्यसपछिको समाधान के हो?
होइन, हामीले यस्तो हुन्छ नि, हामीले अहिले काम प्रक्रिया सुरु गरेका छौँ, बुझ्नुभयो नि? मिति तोकिसकेपछि नै अहिले चाहिँ 30-35 जिल्लाको सदस्यता इन्ट्रीको काम सुरु भएको छ। अहिले वडा तहसम्म काङ्ग्रेसको क्रियाशील सदस्यताको नयाँ फारम अहिले मुलुकका सबै टोलमा पुगेको छ।
त्यहाँबाट कलेक्ट हुने क्रम जारी छ, बुझ्नुभयो नि। काम त सुरु भएको छ नि त। अब काम गर्दै जाँदाखेरि 10 दिन नभ्याइला, 5 दिन नभ्याइला, 15 दिन नभ्याइला, 1 महिनै नभ्याइला, 1 महिना पछि सार्दा पनि आकाश खस्ने त छैन, होइन र? तर हाम्रो आशय के हो भने टोल समिति पनि काङ्ग्रेसको, वडा समिति पनि, प्रदेश समिति पनि, पालिका समिति पनि, सबै समितिहरू रिफर्म गरेर काङ्ग्रेसमा नयाँ साथीहरूलाई पनि रिफर्म गरेर केन्द्रीय महाधिवेशनसँग गर्नुपर्छ। त्यसले मात्रै यो नयाँ परिवर्तित परिस्थितिलाई सम्बोधन गर्न सक्छ भन्ने हो र त्यही प्रक्रियागत रूपमा हामी जान चाहिरहेछौँ। हामी त्यो
महामन्त्री थापाको कुरा त के छ भने अहिले यो टाइट सेड्युलमा यदि गर्न सकिन्न भने केन्द्रीय महाधिवेशन अहिले गरिहालौँ, चुनावपछि बाँकी महाधिवेशन गरौँ,
अघि नै मैले भने नि त, यो ज्योतिषीय प्रभावमा पर्नुभयो कि महामन्त्रीजी भनेर मैले त्यसै भने होइन क्या, होइन नि।
त्यो समाधान हुन सक्दैन।
यस्तो हो, तपाईँको कसैलाई कुनै ज्योतिषले तँलाई पुस महिनाभित्र स्वर्गै वर्षँदैछ, त्यसो भएर पुसमै गरिहाल भनेर भने जस्तो भएन। किनभने वडाले पनि नयाँ चाहेको छ, अनि हाम्रो प्रदेश सभाको निर्वाचन क्षेत्रले पनि नयाँ नेतृत्व चाहेको छ, प्रतिनिधि सभाको निर्वाचन क्षेत्रले पनि नयाँ नेतृत्व चाहेको छ, हरेक जिल्लालाई पनि नेतृत्व पुनर्ताजगी हुन जरुरी छ, प्रदेशलाई पनि पुनर्ताजगी हुन जरुरी छ नि त, बुझ्नुभयो नि। त्यसो भएर छिटछिटो के हतार हो भने, बुझ्नुभयो नि। त्यसो भएर कतै कतै सोध्नु न कि एकदिन तपाईँका सुन्नुहोस् न, चुनावमा
होइन, चुनावमा जानु छ नि त, चुनावमा जानु छ, केन्द्रीय सभापति फेर्नु छ, पुरानै सभापतिको नेतृत्वमा जाने हो भने काङ्ग्रेसको नतिजा राम्रो आउनेवाला छैन।
होइन केन्द्रीय सभापति एक सुन्नुहोस् सुन्नुहोस्, डे टु डेका एक्सनमा, डे टु डेका मिटिङमा, डे टु डेका गतिविधिमा कार्यवाहक सभापतिले काम गर्नुभएको छ। कार्यवाहक सभापति पनि तपाईँको मैले पहिला पनि भने यो राष्ट्रिय राजनीतिमा पञ्चायतकालमा पनि हाम्रो कार्यवाहक सभापति विद्रोही भएर प्रधान पञ्च जितेको मान्छे हो। प्रधान पञ्चको शपथ खाँदाका दिन गएर चाहिँ शपथ नखाएपछि हिरासतमा परेका मान्छे हो। त्यो यात्रादेखि अहिलेसम्म आउँदाखेरि एकदम निष्कलङ्क आउनु भएको छ। के उहाँको नेतृत्वमा जान नहुने हो त? अनि को शुद्ध को अशुद्ध हो? त्यसो भएर कुरा के हो भने यो फेरि पनि मलाई कता कता हाँसो उठ्छ कि कि कतै ज्योतिषीय प्रभाव पुसै महिनामा सबै गर्ने हो कि भन्ने भनेर भन्न खोजेँ कि मैले।
पूर्णबहादुरका बारेमा महामन्त्री गगन थापाले गरेको पछिल्लो टिप्पणी सुन्नु भएन?
सुन्नुहोस् न, यस्तो हो के सबै
कार्यवाहक नामको मात्रै दिएको मात्रै सबै पावर शेरबहादुर देउवाले आफ्नो हातमा लिनुभएको छ, पूर्णबहादुर खड्काले सिङ्गो भाँच्न सक्नुहुन्न।
सुन्नुहोस् न, एउटा कुरा है, एउटा कुरा म भनौँ, तपाईँकोले भने जस्तो भयो भने मात्रै, मैले भने भने अनुसार भयो भने मात्रै अधिकार प्राप्त हुने हो र भने होइन नि। तर हाम्रो पार्टीको गार्जेन अभिभावक सभापति शेरबहादुर देउवा नै हो, बुझ्नुभयो नि। उहाँको गार्जेनसिप भूमिका काङ्ग्रेसलाई र मुलुकलाई जरुरी छ। अब तर उहाँले भने जस्तो भएन भनेर फेरि पूर्णबहादुर केही पनि होइन नरे, नाम मात्रैको रचन भन्ने त्यो अतिरञ्जित कुरा हो क्या।
उहाँले त शेरबहादुर देउवापछि पछिल्लो निशाना पूर्णबहादुरले बनाउनु भएको छ। शेरबहादुर देउवा असफल भए, अब उनलाई चाहिँ हटाउनै पर्ने थियो, अब उनको नेतृत्वमा जानु हुँदैन, त्यो त उहाँहरूको पहिलादेखिको अहिलेसम्मको कुरा ठिक छ, फेरि उहाँले पावर एक्सर्साइज गर्दै हुनुहुन्छ भन्ने आरोप छ र अब पूर्णबहादुरले पनि सकेन।
सुन्नुहोस् न, शेरबहादुर देउवा असफल भए भने शेरबहादुरको नेतृत्वको कार्य समिति कहाँ चाहिँ सफल होला त? शेरबहादुर असफलसँगै शेरबहादुरका दुईजना उपसभापति, शेरबहादुरका दुईजना महामन्त्री, हाम्रो पार्टीमा के चलन छ भने B5ले डिसिजन गर्ने चलन छ क्या, बुझ्नुभयो नि। हाम्रो पार्टीका दुईटा महामन्त्री सफल भए त, हाम्रो पार्टीको 100 सिङ्गो 167 समिति कार्य समिति सफल भयो त? यदि शेरबहादुर असफल हो भने अनि को कहाँबाट ल्याउने त?
त्यसको प्रमुख जिम्मेवार त टाउको हो नि त।
एक सुन्नुहोस् न, एकछिन एउटा कुरा त शेरबहादुरले गठबन्धन गर्दाखेरि शेरबहादुरले एमालेसँग गर्दा पनि र माओवादीसँग गर्दा पनि जतिसुकै बेला पनि पार्टीको महामन्त्री गगन थापाजीलाई सरकार सञ्चालनको संयन्त्रको सदस्य बनाएर निरन्तर राख्नुभयो। स्याडोमा केपी ओली सरकार चलाइराख्नु भएको थियो, त्यसलाई गाइड गर्ने, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई सुझाव दिने, त्यसलाई निर्देशन गर्ने दुई दलीय सरकार सञ्चालनको संयन्त्रले गर्थ्यो। त्यो संयन्त्रको महत्त्वपूर्ण सदस्य महामन्त्री हो। अनि उहाँ असफल हुनुभयो कि सफल हुनुभयो त?
उहाँले त पछि त्यो संयन्त्रमै जान छोड्नुभयो।
हामीले यसरी कृष्णजी हेत्तेरी कुनै सिट कहीँ पाउनुभयो जानुभयो, कुनै बार्गेनिङ मिलेन जानु भएन, कहाँ छोड्नुभयो त? पब्लिकली त्यागे भन्नुभयो। त्यसो भएर कुरा के हो भने हामीले पनि यसरी तल्लो स्तरमा प्रस्तुत नहौँ, आरोप लाञ्छित नगरौँ भन्ने हो कि। अब सबै मिलेर यदि कङ्ग्रेसले हेर्नुहोस्, अहिले पनि देश एकदमै अप्ठ्यारो स्थितिमा छ, देशले गति लिन सकेको छैन।
त्यो कारण के हो भने काँग्रेसले गति लिन नसक्दाखेरि, काँग्रेस विवादको झ्याङमा अल्झिँदाखेरि यी सबै गतिविधिहरू भए हुन्। त्यसो भएर यो सबै मत मतान्तरहरू सबै त्यागेर सबै निर्णयहरू सर्वसम्मत रूपमा गरेर अब मुलुकलाई निकास दिनका लागि काँग्रेस युनाइट भएर जानुपर्छ भनेर हामीले सर्वसम्मत गरेको निर्णय हो नि त।
तर उहाँहरूको बाटो अर्कै छ। 26 गते तपाईँको नियमित महाधिवेशन नहुने हो भने त्यही मितिमा विशेष महाधिवेशन गर्ने गगन थापाले फेरि घोषणा गर्नुभएको छ।
होइन, सुन्नुहोस् न, एउटा कुरा के छ भने के हो, त्यही मैले अघि नै भने, फेरि ज्योतिषीय कुरा क्या, पुस महिनामा केही प्राप्तै गर्नु पर्यो भनेर होइन भने तेरो केही पनि हुँदैन भनेर कुनै ज्योतिषीले भन्नुभयो भने उहाँहरूले यो गर्नुहोला। होइन भने हामीले नियमित महाधिवेशन तोकिसकेका छौँ। 15औं महाधिवेशनका प्रक्रियाहरू सुरु भइसकेका छन्। हाम्रो प्रारम्भिक प्रक्रिया सदस्यता हो। सदस्यता व्यवस्थापन गर्नेको जिम्मेवारी महामन्त्रीजी हुनुहुन्छ। अनि उहाँले विशेष महाधिवेशन फेरि हिजो अस्ति कहिले एउटा मिडियामा सुन्दै थिएँ, म विशेष महाधिवेशन पक्षधर होइन भनेर विशेष महाधिवेशनका लागि देशभरि आह्वान गर्नुभएको छ। उहाँहरू साथीहरूले सही गरेर केन्द्रमा बुझाउनु भएको छ। त्यति गरिसकेपछि फेरि पक्षधर होइन भनेर भन्न भ्याउनुहुन्छ। त्यसो भएर के हो भने काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारी भए भने मात्रै घरदेखि पार्टीदेखि मुलुकसम्म चलाउन सकिन्छ।
अब उहाँलाई
त्यो कुराको अभाव देखियो क्या, अभाव
विशेष महाधिवेशन गर्नबाट कसरी रोक्नुहुन्छ त?
होइन। एउटा कुरा के हो भने विशेष महाधिवेशन हुँदैन, यो कुरा कन्फर्म। नियमित महाधिवेशन हामीले तोकिसकेका छौँ, विशेष महाधिवेशन हुँदैन। तर कसैको लहरमा एकछिन
तपाईँको नियमित महाधिवेशन पनि हुँदैन के तोकिएको मितिमा?
होइन, तोक सुन्नुहोस् न भने के काँग्रेसको महाधिवेशन एक महिनापछि सर्यो भने आकाश खस्छ त? खस्दैन नि त।
मैले तोकिएको मितिमा हुँदैन भने
तोकिएको मितिमा त हुन्छ, किन हुँदैन?
एक महिनापछि कहाँ गर्नुहुन्छ तपाईँ? पुस 26 गते तपाईँहरूको नहुने कार्यतालिका बिग्रिसक्यो, माघमा तपाईँहरू गर्नुहुन्न, फागुनमा चुनाव छ।
यहाँ सुन्नुहोस् न, अरे किहिनजी सुन्नुहोस् न, तपाईँले यस्तो सुन्नु न, त्यो महाधिवेशनको अघि नै भने मैले प्रारम्भ बिन्दु भनेको हाम्रो सदस्यता हो, क्रियाशील सदस्यता हो। क्रियाशील सदस्यता व्यवस्थापन गर्ने समितिले छिटो व्यवस्थापन गरेर ल्यायो भने हामी 21 गते गर्छौँ, बुझ्नुभयो नि। त्यो त उहाँले गरेर ल्याउनु पर्यो नि त। 3 वर्षसम्म उहाँहरूले जम्मा त्यो यो विवाद यो घटनापछि जम्मा 5वटा बैठक बस्नुभयो अरे। अनि आरोप अरूलाई लगाएर, दोष अरूलाई लगाएर, दोष थुपारेर मात्रै त्यो उम्किने प्रवृत्ति गर्नु भएन क्या।
त्यो एउटा त्यो क्रियाशील सदस्यताको सवालमा एउटा यो क्रमसङ्ख्या नभएका फर्महरू वितरण गरेको कुरो थियो, पछि तिनीहरू सबै फिर्ता गरेर फेरि नयाँ फर्महरू पठायो। यो चलखेल के हो भन्नुहोस् त?
यो चलखेल होइन, यो चाहिँ बाई मिस्टेक होला होइन। यसले पार्टीमा भोलि क्रमसङ्ख्या नभएको फर्महरू तल जाँदाखेरि कुनैले त्यही प्रेसमा जति छपाएर बाँडिदिए पनि भयो, भोलि त्यसले पार्टीमा थप विवाद हुन्छ, सदस्यता सम्बन्धी अरू ठुलो समस्या आउँछ भनेर। अब एउटा कुरा त के हो भने तपाईँले यदि नेपाली काँग्रेसको क्रियाशील सदस्य हुनुहुन्छ भने तपाईँ क्रियाशील सदस्यताको क्रम सङ्ख्या कति नम्बरको सदस्य हो, त्यो क्रम सङ्ख्या सबभन्दा महत्त्वपूर्ण कुरा हो। अनि क्रम सङ्ख्यै नछपाइकन तल वडा तहसम्म र के अरे हाम्रा सदस्य साथीहरूको घर घर सब फर्म पुग्यो भनेपछि साथीहरू कति सिरियस हुनुहुन्छ त? के त्यो फर्मको नम्बर छुटाउनु पनि शेरबहादुरजीले संस्थापकले पठायो?
तपाईँले यसलाई सामान्य रूपमा त्रुटि भनिदिनु भयो, चलखेल होइन यो।
यसलाई चलखेलका रूपमा हामीले लिएका छैनौँ। साथीहरूको असावधानी र साथीहरूको त्यो अधिवेशनप्रतिको गम्भीर्यता नदेखिएको चाहिँ हो।
तर यही बेला के भयो भने गगन थापाको कुरो के आएको छ भने यदि चुनाव अघि नियमित महाधिवेशन नहुने हो र विशेष महाधिवेशन पनि हुन नदिने हो भने उहाँ चाहिँ चुनावमा उम्मेदवारी नदिने।
यस्तो हो क्या किहिनजी, उहाँ 4चोटि मान्य भइसक्नुभयो, बुझ्नु नि, 3चोटि निर्वाचित भइसक्नुभयो र उहाँभन्दा धेरै दुःख गरेका र उहाँभन्दा धेरै अब्बल साथीहरू एकचोटि वडा तहमा पनि चुनाव लड्न नपाएका काँग्रेस पार्टीमा धेरै छन्, बुझ्नुभयो नि।
गगन थापा भन्दा पनि अब्बल
किन छैनन्? पार्टीमा लाखौँ लाख कार्यकर्ताहरू छन् नि।
त्यो त प्रदर्शन हुनु पर्यो नि, देखिनु पर्यो नि।
ए बाबा, कसैले प्लेटफर्म पायो, कसैले एक्सपोजर पायो र कसैले ठाउँ पायो, कोहीले पाएन, स्याडोमा पर्यो।
त्यो त प्रतिभावान छ भने ढुङ्गाको काप फोरेर पनि निस्किनु पर्यो के?
त्यसो भएर यहाँ सुन्नु, एउटा कुरा सुन्नुहोस् किसनजी, नलड्न पनि पाइन्छ। हाम्रो पार्टी त ओपन पार्टी हो, बुझ्नुभयो नि। लड्ने नलड्ने व्यक्तिको निहित अधिकार हो, बुझ्नुभयो नि। म लड्न चाहन्छु र पार्टीले मलाई विश्वास गर्छ, म लड्ने हो। म लड्नै चाहँदैन भने त के गर्न सक्छ पार्टीले? त्यो काठमाडौँको फेरि यहीँ त्यही पुर्याउनु भयो तपाईँले, काठमाडौँको क्षेत्र नम्बर 4 मा गगनजीभन्दा धेरै दुःख गरेका योग्य साथीहरू पनि छन्। उहाँहरू लड्नुहुन्छ त, उहाँको त राम्रो कुरा आयो नि त। उहाँहरू कुलिङ पिरियडमा बस्नुपर्छ, किनभने
ए गगन गए जाउँ, तपाईँलाई कुनै चिन्ता छैन।
अरे कहाँ जाने भने कहाँ जानुहुन्छ? पार्टी छोडेर जानुहुन्छ? एकचोटि मान्य नहुँदा हुन्छ नि त उहाँहरू पनि, हुँदैन। हामी अहिलेसम्म नभइराखेका छौँ त। त्यो एकछिन सुन्नुहोस्, त्यो क्षेत्रमा त्यो
यो सिग्नल हो, हेर्नुहोस्, यो खतराको सङ्केत हो। विश्वप्रकाशले चुनाव नलड्ने घोषणा गरिसके, बद्री पाण्डेले चुनाव नलड्ने घोषणा गरिसके, पार्टीका 101 प्रतिभावान नेताहरू चुनाव नलड्ने घोषणा गरिरहनु भएको छ।
सुन्नुहोस् एकछिन उहाँले राम्रो यस्तो सुन्नुहोस्, उहाँहरूले राम्रो निर्णय गर्नुभयो, किनभने पार्टीमा अरू साथीहरूलाई अवसर दिने कुरा त राम्रो हो नि त।
तपाईँ त्यसलाई चाहिँ कुलिङ पिरियड भनेर
गगनजी 4 चोटि हुनुभयो, बद्रीजी 2 चोटि कि 3 चोटि मान्य हुनुभयो, बुझ्नुभयो नि, विश्वजी 3 चोटि कि 4 चोटि लड्नुभयो, अरूलाई मौका नदिने
यसमा बद्री पाण्डेले चाहिँ अरूलाई मौका दिने भनेर छोडेको उहाँको कुनै अन्य आपत्ति छैन, तर विश्व र गगनको कुरो फरक छ नि, उहाँको असन्तुष्टिका कारण हो।
के छ? होइन, सन्तुष्टि र असन्तुष्टि, ए बाबा एउटै घरमा बसेपछि सधैँ भने जस्तो होला त, सधैँ उहाँहरूले भने जस्तै हुनुपर्ने त हुँदैन होला नि त। त्यसो भएर होइन, त्यो असन्तुष्टिको हो जस्तो।
काङ्ग्रेस हार्छ, हामी पनि हार्छौँ भन्ने एउटा डर छ।
सुन्नुहोस् न किनजी, यो कुरा असन्तुष्टिका कारणले होइन जस्तो लाग्छ मलाई, होइन। उहाँहरू धेरै उदार हुनुहुन्छ, बुझ्नुभयो नि, उहाँहरू धेरै लोकतन्त्रवादी हुनुहुन्छ। विश्वजीको क्षेत्रमा 3-4 चोटि लड्नुभयो, अर्को साथीलाई मौका दिन्छु भनेर भन्नुभएको छ, त्यो राम्रो हो। गगनजी पनि 4 चोटि त्यो क्षेत्रबाट हुनुभयो, अर्को साथीलाई मौका दिनुहुन्छ, के भयो त?
उहाँहरूले देखिसक्नुभयो कि काङ्ग्रेस नेतृत्व परिवर्तन नगरिकन चुनावमा जाने हो भने शर्मनाक पराजय हुन्छ भन्ने कुरा उहाँहरूले देखिसक्नुभयो।
होइन, नेतृत्व परिवर्तन त परिवर्तनकै लागेका छौँ त। 15औं अधिवेशनमा शेरबहादुर देउवा सभापति हुन पाउनुहुन्न, परिवर्तनकै लाग्यो हो नि त।
चुनाव अघिको भने के
ए बाबा चुनाव सुन्नुहोस् न एकछिन, के चुनाव अघि पनि 3 वर्ष अगाडिदेखि सदस्यता समितिको संयोजक हुनुहुन्छ, सदस्यता टाइमली व्यवस्थापन गरेर ल्याए भए त भइसक्थ्यो त। अनि त्यो पनि शेरबहादुरलाई दोष, त्यो पनि गुरु बराललाई दोष। त्यसो भएर के हो भने यस्ता पेम्पर्ड बेबी जस्ता कुरा गरेर कहीँ पुगिन्न के।
भनेपछि पुस 26 गते केन्द्रीय महाधिवेशन यदि नहुने अवस्था हो भने त्यसको सम्पूर्ण दोष गगन थापाको टाउकोमा जान्छ।
त्यस्तो सम्पूर्ण दोष होइन, केन्द्रीय समितिलाई जान्छ, किनभने उहाँहरू पनि काम गर्नुभएको छ, काम गर्दाखेरि कमी कमजोरी र त्रुटि हुन्छन् होइन।
तपाईँ त सदस्यता व्यवस्थापनमा कुरो लगेर जोडिरहनु भएको छ नि,
ए बाबा प्रमुख कडी त त्यही हो त।
त्यही भएर त दोषी त गगन भयो नि त, त्यसको संयोजक गगन थापा हो।
त्यो सुन्न संयोजक त केन्द्रीय समितिले हो नि, केन्द्रीय समिति पनि दोषी भयो नि त, होइन र? त्यसो भएर यस्तो हो, अब यसलाई धेरै विवादमा लान भन्दा मेरो तपाईँको मिडिया मार्फत के आग्रह छ भने संयमताका साथ, फेरि पनि भने मैले, काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारी बोकेर हिँड्न जरुरी छ। पुस 21 गतेदेखि पुस 27 गतेसम्म, ल 27 गते त हामी काठमाडौँमा जम्मा होला, पुस 21 गते यो हाम्रो 77 जिल्लाको सबै वडाको भूगोलको अवस्था एकचोटि हेर्नु त किसिमजी, के हुन्छ? गफै मात्रै गरेर हुन्छ? स्टन्ट गरेर चल्छ देश? मिडिया ट्रायल गरेर मात्रै, मिडियामा कसैलाई हिरो बनाएर, कसैलाई जिरो बनाएर, कसैलाई बदनाम गरेर मात्रै विकास र परिवर्तन हुने हो? हुने भए हुन्थ्यो होला नि त। यो 3 महिनामा धेरै चिज हुन्थ्यो होला, 3 महिनामा झन् वर्स्ट भएको छ। आज हेर्नुहोस्, मिडिया ट्रायल गरेर हुने नहुने न्यारेटिभहरू क्रिएट गरेर विदेशीहरूको चलखेल स्थल बनाएर बङ्गलादेशको अवस्था के छ हेर्नुहोस् त, बङ्गलादेश कहाँ पुगिरहेछ? त्यो ठाउँमा, त्यो बिन्दुमा, त्यो दिशामा हिजो स्वयं प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो, त्यो दिशामा हामी जाँदैछौँ।
होइन, त्यो ठिक छ। मैले
त्यसो भएर सुन्नुहोस् किसिमजी, त्यसो भएर मैले फेरि पनि भने काङ्ग्रेस पार्टी भनेको मुलुकको अभिभावक पार्टी हो, जिम्मेवार पार्टी हो, ठुलो पार्टी हो, मेरुदण्ड पार्टी हो। यसको नेतृत्व संयमित हुन जरुरी छ के।
काङ्ग्रेसमा अब म चुनाव लड्दिनँ भनेर भन्नुपर्ने शेरबहादुर देउवाले हो, विजय कुमार गच्छदारले हो, कृष्ण सिटौलाले हो, प्रकाशमान सिंहले हो, विमलेन्द्र निधिले हो, यस्ता सिनियर नेताहरूले भन्नुपर्ने हो। यहाँ युवा नेताहरू हामी उम्मेदवारी, अनि तपाईँ बुढा पाल्ने पार्टी हो काङ्ग्रेस,
अब यस्तो हो क्या, सुन्नुहोस् त्यस्तो होइन न, युवा अब सुन्नु न, सुन्नुहोस् न, बुढापाका र कुनै उमेर समूहले हाँक्ने होइन, विचारले सुन्नुहोस्
अनि प्रतिभावान युवा केटाहरूलाई चाहिँ तपाईँहरू विदाई गरिदिने,
एकछिन पक्नुहोस् किसिमजी, विचारले हाँक्ने हो, क्षमताले हाँक्ने हो, संयमता र अनुभवले, नीति कार्यक्रम योजनाले हाँक्ने हो। तर के भने ल ठिक छ त, शेरबाजी 8औंचोटि चुनाव लड्नुभयो, जनताले हराइदेला नि त, बुझ्नुभयो नि। तर गगनजी विश्वजीहरूले सुन्नुहोस् न एकछिन, के म भन्दैछु त, उहाँहरू पनि कहाँ पुरानो हो, नयाँ हो त, उहाँहरू पनि 4चोटि भइसक्नुभयो त, त्यहाँ नयाँ छन् नि त, उनीहरूलाई मौका दिने कुरो त राम्रो गर्नुभयो नि, यसलाई त सेल्युट गरौँ न।
नयाँलाई मौका दिने कुरा भने कि मैले यो मैले पछिल्लो समय नाम लिएका पार्टीका शीर्ष नेताहरूप्रति तपाईँको विशेष अनुराग देखियो, उहाँहरूले छोड्नु पर्यो भन्नुभयो।
त्यस्तो होइन, सुन्नुहोस् न, छोड्ने भनेको छोडिहाल्नुहुन्छ नि। अब मैले भनेका वरिष्ठ केही नेताहरू कोही उहाँहरूमध्ये कोही सभापति होला, बाँकी त हुनु न, बाँकी त फ्रेज आउट हो। शेरबहादुर देउवा तेस्रो कार्यकाल सभापति हुन पाउनुहुन्न, उहाँले 3-4 वर्ष अगाडिदेखि हुन पाउन्न भन्ने निरन्तर भन्नुभएको छ। तर फेरि मिडिया ट्रायल गरेर न्यारेटिभ बनाएर यिनै पुराना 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 भनेर काङ्ग्रेस पार्टीमाथि र दलहरूमाथि जुन खालको नेगेटिभ भाषा स्थापित गरिँदैछ नि, यसले मुलुकलाई यहाँसम्म दुर्घटनामा पुर्यायो, जनतामा निरन्तर निराशा भर्यो र योभन्दा अरू दुःखद घटनातिर हामी लम्किँदैछौँ के। त्यसो भएर मैले भने नि, आवेग उत्तेजना र के अरे यो मिडिया ट्रायलले मुलुकलाई कहीँ पुर्याउँदैन, दुर्घटनामा पुर्याउने हो।
अब यो काङ्ग्रेसभित्रको एउटा समस्या यो चुनावको कारणले भयो। फागुन 21 को चुनाव एउटा यो डिमार्केसन लाइन फागुन 21 भयो, चुनाव अघि कि चुनाव पछि भन्ने। तर यहाँ संशय नै के छ भने फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन भन्ने छ कि। के लाग्छ तपाईँलाई? लाग्छ फागुन 21 मा चुनाव हुन्छ?
किनजी यसमा दुईटा कुरा छन् हेर्नुहोस् है। हामीले अहिले परिवर्तित घटनाक्रमहरू हेर्दाखेरि हामी यो सरकार गठन, संसद विघटन दुईटै असंवैधानिक भनेर हामीले स्पष्ट भनेका छौँ। हामीले फागुन 21 गतेको चुनावका लागि हामी अरू पार्टीभन्दा एक कदम अगाडि बढेर सबै क्षेत्र तहबाट, जिल्ला तहबाट, प्रदेश तहबाट के अरे आकांक्षी साथीहरू, उम्मेदवार साथीहरूको नामावली सङ्कलन गरेर हामी प्रक्रियामा छिरेका छौँ। तर यो छिर्दै गर्दाखेरि सरकारका गतिविधिहरू हेर्दा, त्यो लाक्षणिक कुराहरू हेर्दाखेरि कतै कहीँ कतै चुनाव हुन सकेन भने हामी फेरि योभन्दा ठुलो दुर्घटना र भासमा जान्छौँ कि भन्ने आशंकाका साथ हामीले सर्वोच्च अदालतको कोर्टमा फेरि बल पुर्याइदिएका छौँ। प्रतिनिधि सभा पुनर्स्थापना दोहोरो तेह्रो होइन, सुन्नुहोस्, नेपालको संविधानले र यो सरकारको म्यान्डेट 6 महिनाभन्दा एक दिन पनि निर्वाचित जनप्रतिनिधि प्रतिनिधि सभा विहीनको परिकल्पना गरेको छैन।
तपाईँहरू दोहोरो तेह्रो खेल खेल्नुहुन्छ के म भन्छु,
कल्पना गर्नुहोस्, सुशीला कार्कीलाई 22 गते निर्वाचन सार्ने म्यान्डेट छैन, फागुन 22 गते, 21 गते गर्नुपर्छ। तर गतिविधि हेर्दाखेरि होइन, कसरी नहोस् भन्ने चाहनेले यत्र सारा कुराको तयारी गरेर जान्छ।
तर तपाईँहरू चुनाव नहोस् भन्ने चाहनुहुन्छ। के तयारी गर्छ काङ्ग्रेसले?
तर सरकारले निर्वाचनका बारेमा
तपाईँहरूको खेल हामीलाई थाहा छैन। नेपाली काङ्ग्रेसले के खेल खेल्यो? नेपाली काङ्ग्रेसले चुनावमा जाने निर्णय गर्यो केन्द्रीय समितिबाट, अनि केपी ओलीको लहलैमा लागेर पुनर्स्थापनाको निवेदन दियो।
सरी केपी ओलीको लयमा होइन यो चाहिँ सुन्नुहोस्
एक्ज्याक्टली। त्यसपछि नेपाली काङ्ग्रेसले के गर्यो? प्रधानमन्त्रीलाई भेट्यो। शेरबहादुर देउवाले के भन्नुभयो? चुनावको वातावरण बनेको छैन। अनि तपाईँहरू चुनाव चाहनुहुन्छ?
न, चुनावको वातावरण बनाउने काम कङ्ग्रेस पार्टी हो। कङ्ग्रेस पार्टीले आफ्नो पार्टीभित्र म्याक्सिमम वातावरण बनाएको छ। अहिले पनि हामी टिकट बाँड्ने संसदीय बोर्डको बारेमा अहिले कार्य सम्पादन समिति छलफल गरिरहेछ, बुझ्नुभयो नि। हाम्रो आकांक्षी साथीहरूको देशैभरिबाट नाम सङ्कलन गरेर हामी एउटा प्रक्रियामा छिरेका छौँ। तर सरकार के गरिरहेछ भने हिजो यो परिवर्तित परिस्थितिलाई नेतृत्व गरेका भन्ने केही शक्तिहरू चुनाव भाँड्न लागिरहेका छन्। हिजो त्यो विध्वंसबाट सुरक्षा निकायका हतियारहरू लुटिएका छन्, ती हतियारहरू छरपष्ट छन्। हतियार मात्रै होइन, ड्रेसदेखि औजारहरू लुटिएका छन्, त्यो छरपष्ट छन्। जेलबाट अत्यन्त खुखार अपराधीहरू भागेका पनि ती पनि छरपष्ट छन्। यही अवस्थामा चुनाव हुनका लागि जनताको सुरक्षा, उम्मेदवारको सुरक्षा, दलको सुरक्षा, सबै परिस्थिति सहज हुन पर्ला कि नपर्ला?
त्यो कुरा त सरकारको जिम्मा हो।
जी
सरकारले आश्वस्त तुल्याइसक्यो। आज सरकार के गर्दैछ? सरकार प्रत्येक पार्टी कार्यालयमा पुगेको छ, प्रत्येक नेताको घर घरमा पुगेर आश्वस्त तुल्याइरहेको छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, किन यस्तो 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 हो के?
यो जिम्मा हाम्रो हो। तपाईँहरू जबरजस्ती सुरक्षा छैन। अहिले कुनै नेता पिटिएका छन्, कसैको घर जलेको छ, कहीँ असुरक्षाको धम्की आएको छ, अहिले कहाँ छ, कसलाई आयो?
किन आएको छैन? तमाम छ। तपाईँले के अरे 15-20 दिन अगाडि बाराको घटना हेर्नुहोस्, धनगढीको घटना हेर्नुहोस्, विराटनगर छिटपुट होइन नि।
छिटपुट त भइहाल्छ नि। त्यहाँ एमालेका नेताहरू गए, उत्तेजक भाषण गरे, छिटपुट त भइहाल्छ नि।
अरे यार त्यस्तो होइन, होइन, होइन। सुन्नुहोस् न, चाहे एमालेका नेता हुन्, चाहे नयाँ भन्ने हुन्, चाहे सुधारवादी भन्ने हुन्, चाहे माओवादी भन्ने हुन्, यो देश यस्तो अप्ठ्यारोमा छ कि सबै अतिवादीहरूको घेरामा परेको छ। त्यसलाई सबै व्यवस्थापन गर्ने जिम्मा भने पनि, दायित्व भने पनि, अभिभावक भने काङ्ग्रेस पार्टी हो। काङ्ग्रेस पार्टी हामी आफै अलिअलि तिल मिलाइरहेछौँ।
तपाईँहरूले पुनर्स्थापनाको निम्ति किन बोल गरिरहनु भएको छ?
सुन्नुहोस् न, पुनर्स्थापना गर्ने धुन्दाम बल होइन, तर कुरा के हो भने लाग्छ होइन।
सांसद थपेको थपै दिनका दिन,
सुन्नुहोस् न, त्यो थपिन्छ नि, उनीहरूको सांसदको राइट छ नि।
आफ्ना सांसद पनि थप्या छ, अरू पार्टीकासँग पनि ल्याएर थप्या छ।
पब्लिकले 5 वर्षको लागि निर्वाचित गरेको 3 वर्ष हुँदा नहुँदै असंवैधानिक हिसाबले अपदस्थ भए भनेर उसले आफ्नो अधिकारका लागि त जान पायो नि त कोर्टमा, कानुनी राज्य हो भने त पाएन।
कति ढिलो गयो नेपाली काङ्ग्रेस, धेरै ढिलो गयो।
होइन, ढिलो र चाँडो भन्ने कुरा होइन नि।
सांसदहरू हप्तै पछि थप्दै जाने, अन्य दलका सांसदलाई पनि कन्भिन्स गरेर थप्दै जाने। जब केपी ओलीले देउवासँग भेट गरे त्यसपछि काङ्ग्रेस अथवा भनौँ संस्थापन पक्ष, देउवा पक्षीय नेताहरूको माइन्ड चेन्ज भयो के।
के होइन, केपी ओलीले शेरबहादुर दाईसँग भेट हुने कुरा त उहाँहरूको नियमित कुरा हो। तर त्योभन्दा पहिले हामीहरूले कङ्ग्रेस पार्टीभित्र मान्यजीहरूको सिग्नेचर क्याम्पेन गरेर त्यो मत राख्ने साथीहरूलाई पनि हामीले ओपन गरेका थियौँ। तर म तपाईँका यति मात्रै भन्छु कि हामी निर्वाचनसँग कमिटेड छौँ।
यदि निर्वाचन हुन सकेन भने संसद पुनर्स्थापनाको विकल्प पनि सँगसँगै खुला राखेर लान पाइन्छ।
मलाई एउटा कुरा यो सम्झाइदिनुहोस् त, तपाईँहरूले निर्वाचनमा जाने निर्णय केन्द्रीय समितिबाट गर्नुभयो, पुनर्स्थापनाको निर्णय केन्द्रीय समितिबाट भएन, यो चोरी चोरी तपाईँहरूले त्यहाँ निवेदन हाल्नुभयो, चोरीमा आफ्नै पार्टीका केन्द्रीय सदस्यलाई ढाँटछल गरेको छ।
यो तपाईँको सुन्नुहोस् न, यहाँ तपाईँको बुझाइ किन्जी, तपाईँको बुझाइको कमजोरी के रह्यो भने निर्वाचनमा जाने निर्णय हामीले केन्द्रीय समितिबाट गऱ्यौँ, बुझ्नुभयो नि। त्योभन्दा पहिला हामीले के गरेका छौँ भने यो प्रतिनिधि सभा विघटन असंवैधानिक हो भनेर सर्वस्वत रूपमा त्योभन्दा धेरै पहिला निर्णय गरिसकेका छौँ नि।
असंवैधानिक हो भन्नुभयो, अनि पुनर्स्थापनाको निम्ति सर्वोच्चमा जाने त्यो फैसला छ,
अनि असंवैधानिक भएपछि त पुनर्स्थापना सिद्धिको नि। सुन्नुहोस् न, त्यो फैसला कुरा होइन नि, असंवैधानिक हो भनेपछि त स्वतः भयो नि त्यो कुरा त। हामीले असंवैधानिक भनिसकेका छौँ।
अनि असंवैधानिक गर्ने सरकारले त्यो चुनावमा तपाईँहरू जान मिल्छ?
सुन्नुहोस् न, एउटा कुरा सुन्नुहोस्, हो यही अप्ठ्यारो यही पेचिलो प्रश्न छ कि एउटा विषम परिस्थिति नेपालमा घट्यो, बुझ्नुभयो नि। त्यो यसका कारणले, उसका कारणले, यसका कमजोरीका कारणले अहिले म त्यता समीक्षा गर्न चाहिनँ, त्यो जगजाहेर छ। तर त्यो घटना घटिसकेपछि जसरी त्यसलाई राष्ट्रपतिजीले अत्यन्त सुझबुझका साथले सँगाल्नुभयो नि, बुझ्नुभयो नि, सँगाल्नुभयो नि, यदि त्यो मान्दैनौ, निर्वाचन मान्दैनौ, यो के अरे यो सरकार मान्दैनौ भनेर यो विषम परिस्थितिमा जाँदाखेरि मुलुक योभन्दा ठुलो अप्ठ्यारोमा, योभन्दा ठुलो द्वन्द्वमा, योभन्दा ठुलो अँध्यारोतिर जाने अवस्था थियो, बुझ्नु नि।
अहिले टिप्पणी के भइरहेछ थाहा छ? केपी शर्मा ओलीले आफ्नो पार्टी एमाले चलाइरहेका छन्, साथसाथै उनले अर्को पार्टी काङ्ग्रेस पनि चलाइरहेछन्।
सुन्नुहोस्, यो काङ्ग्रेस अर्काले चलाएर चल्ने पार्टी नै होइन, हेर्नुहोस् है, बुझ्नुभयो नि। काङ्ग्रेस पार्टी आफ्नै मेनिफेस्टोमा, आफ्नै सिद्धान्तमा चल्ने हो। तर एउटा कुरा यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यस्तो होइन, त्यस्तो होइन कि कुरा के हो भने काङ्ग्रेस पार्टीले केपी ओली जस्ता पनि, बुझ्नुभयो नि, उहाँ अनुभवी नेता हो, फरक कुरा छ, केपी ओली जस्ता पनि, प्रचण्ड जस्ता पनि, यो आफूलाई नयाँ चेन्ज भनेर आउनेहरू पनि, यी सबैहरूलाई यो देशको मूल प्रवाहमा, लोकतन्त्रको मूल प्रवाहमा हामीले पटक पटक गरेर हुलेको।
शेरबहादुर देउवाले आफ्नो पार्टी चलाउन नसकेपछि ओलीले चलाउने नै भए।
48 सालको एमाले के थियो? संसदीय अभ्यास मान्न तयार थियो? त्यो हामीले गणेश मान्जी, किसुनजी, गिर्जाउहरूले फकाई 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 संसदीय अभ्यासमा ल्याउनु भयो, बुझ्नुभयो नि। 62को चाहिँ के अरे घटनाक्रम सम्झनुहोस् त तपाईँ, त्यतिखेरको माओवादी यो अभ्यास मान्न तयार थियो? आवधिक निर्वाचनमा जनताका मतमा विश्वास थियो यिनीहरूलाई? थिएन। बहुत फकाई फकाई लिएर आओ। त्यसो भएर यिनीहरूलाई पनि थमथम्याउँदै फकाउँदै फकाउँदै यो लोकतान्त्रिक चौतारीमा बसाउनु परेको छ हामीले।
अब यो संसद मानव पुनर्स्थापना भयो भने, पुनर्स्थापनाको सम्भावना पनि छ, भयो भने त्यसपछिको रोडम्याप के?
होइन, अब मलाई लाग्छ हामी निर्वाचनमै कमिटेड छौँ। यदि यो सरकारले निर्वाचन गर्न सकेन भने संसद पुनर्स्थापना हुन्छ। भइसकेपछि म भन्छु मेरो अलिकति जुन खालको मुलुकमा अस्थिरता, जुन खालको अव्यवस्था, जुन खालको सुशासनहीनता, दण्डहीनता एकातिर छ, बुझ्नुभयो नि। दोस्रोतिर यति महँगो निर्वाचन प्रणाली छ र अनि प्रदेशहरूलाई जसरी अधिकार प्रत्यायोजन गर्नुपर्ने थियो अहिलेसम्म वास्तवमै गर्न नसकेको, यी यावत कुराको समाधान हामीले संविधानमै निर्दिष्ट गरेर संविधान संशोधन मार्फत गर्न जरुरी छ। संशोधित संविधान भइसकेपछि, पुनर्स्थापना भइसकेपछि हामीले सर्वपक्षीय रूपमा राष्ट्रिय सरकार निर्माण गरेर हामीले संविधान संशोधन गरेर लान पर्यो। त्यो संशोधित संविधान अन्तर्गत हामी छिट्टै निर्वाचनमा गएर नयाँ म्यान्डेट लिएर आउनु पर्यो।
सर्वपक्षीय सरकारको नेतृत्व कसले गर्छ?
अब त्यो सुन्नु न, त्यो त पार्लियामेन्ट्री स्टेट होला, त्यो मैले अहिले अनुमान गर्ने होइन, म ज्योतिषमा पनि होइन।
तपाईँहरू शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बनाउने तयारीमा हुनुहुन्छ।
सुन्नुहोस् न, होइन यस्तो किन्जी यस्तो हो, किन्जी यहाँ सुन्नु न, होइन यो पार्लियामेन्टले मान्यो भने जो पनि हुनसक्छ नि त, होइन होइन सुन्नुहोस् न, शेरबहादुर
योजना हुन्छ नि, हरेक कुरा कहाँ ज्योतिषमा हुन्छ र? पार्टीको चाहिँ पोलिटिकल पार्टीका प्लानिङहरू हुँदैन। शेरबहादुर देउवा तपाईँहरू 76(2) अनुसार जाने हो भने त सिधै शेरबहादुर देउवा।
सुन्नुहोस् न, होइन अहिले अदालतको कोर्टमा छ नि, मैले त्यो कहाँ अनुमान लगाएर हुन्छ कि होइन, पुनर्स्थापना
पुनर्स्थापनाको कुरो गरेँ मैले, तपाईँहरू त पुनर्स्थापनाको प्रक्रियामा हिँडिसक्नुभयो।
सुन्नु न, पुनर्स्थापना भएपछि त नयाँ समझदारीहरू निर्माण होला नि त। यो आन्दोलनरत जो आन्दोलनरत पक्षहरूलाई पनि लिनु पर्ला, राज्यका अरू अरू स्ट्रिममा भएकाहरूलाई पनि लिएर एक ठाउँमा राख्नु पर्यो, त्यसै त बन्दैन नि त।
नेतृत्व चाहिँ देउवाको।
होइन, देउबाको नेतृत्व होला कि अरू कसैको होला, होइन बुझ्नु नि, देउबाको होला कि अरू कसैको होला?
केपी ओलीले सिधै प्रस्ताव गरिसके, एमालेका नेताहरू खुलेआम भनिरहेका छन्, तपाईँहरूलाई के को डर?
ए बाप, होइन सुन्नुहोस् न, दल हाम्रो तपाईँ अहिले सुन्नु न, त्यो सिनारियो नै बनाएको छैन अहिले, मैले कसरी घोषणा गरौँ?
नेतृत्व लिन डराउने हो काङ्ग्रेस जस्तो पार्टी? प्रक्रिया सुरु तपाईँले गरिसक्नु भएको छ।
हाम्रो दलको नेपाली कङ्ग्रेस पार्टीको संसदीय दलको नेता शेरबहादुर देउबा हो, होइन? तर परिवर्तित परिस्थिति अनुसार अहिले संसद पुनर्स्थापना भन्ने कुनै दल र दलभित्रको सिस्टमभन्दा पनि हामीले सबैलाई अम्ब्रेला दिनु परेको छ, सबैलाई समेट्नु परेको छ, सबै विचारहरूलाई एक ठाउँमा लानु परेको छ, त्यो खालको गार्जियन लिडरसिप चाहिएको छ। त्यो अहिले मुलुकको राष्ट्रिय राजनीतिमा गार्जियन लिडरसिप भनेको र एउटा सौम्य लिडरसिप भनेको शेरबहादुर देउवा हो, तपाईँको आकलन हो। तर हामी त्यो ठहर र निष्कर्षमा पुग्या होइन नि त।
एउटा कुरा के हो भने संसद पुनर्स्थापना भएपछि शेरबहादुर देउवा नेतृत्व लिन यदि उहाँले खुट्टा कपाउनु भयो भने तपाईँहरूले सिधा सिधा कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउनु पर्ने स्थिति निर्माण भइरहेको वर्तमान राजनीतिक सिनारियो हेर्दा प्रश्न हुन्छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, कुनै शक्ति केन्द्रको इच्छा हामीले लागू गर्दै जाँदाखेरि देशमा अहिले यो दुर्भाग्य भएको छ, बुझ्नुभयो नि।
तपाईँहरू देउवालाई बनाउने कि कल्याण श्रेष्ठलाई बनाउने?
पार्लियामेन्ट रिस्टेट भएपछि पार्लियामेन्ट्री सिस्टम अनुसार संविधानले निर्दिष्ट गरेको व्यवस्था अनुसार हुन्छ। र त्यो यो अस्ति 22, 23, 24 गतेको, 23 गतेको भन्छु म, 24 गते उत्पात हो, 23 गतेको 2 बजे अगाडिदेखिको प्रदर्शनको मागलाई पनि लिएर, बुझ्नु नि, हामीले संविधानमा हामीले चर्चा गरे हो नि। हामीले दुई दलीय गठबन्धन गर्दाखेरि संविधान संशोधनको पनि मुद्दा लिएर आएको थियौँ, त्यसलाई हामीले समयमा सम्बोधन गर्न सकेनौँ, त्यसका धेरै कारणहरू छन्। तर त्यही जगमा उभिएर संविधानमा देखिएका ल्याकिङहरूलाई हामीले पुरा गर्नु जरुरी छ क्या। त्यो चाहिँ संसदीय राजनीतिभित्रै हुन्छ क्या। तपाईँले अनुमान गरे जस्तो गैर पार्लियामेन्टलाई हामीले प्रधानमन्त्री बनाउने, प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्ने त्यो कल्पना संविधानले गरेको छैन क्या।
संविधान संशोधन हुन्छ नि त, तपाईँको पुनर्स्थापित संसदले संविधान संशोधन गर्न सक्दैन,
अरे सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, संविधान संशोधन हुन पनि पार्लियामेन्ट पुनर्स्थापना हुनु पर्ला।
त्यही त भने।
पुनर्स्थापना भइसकेपछि छलफल होला, छलफल भइसकेपछि त्यहाँबाट त्यसमा पनि दुई तिहाई पुग्नु पर्यो, अप्पर हाउसमा पनि दुई तिहाई पुग्नु पर्यो, अनि दुई तिहाई पुगेर पास गरेपछि कार्यान्वयन भएपछिका कुरा होला नि त तपाईँका।
ठिक छ, त्यो पनि होला,
तर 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 मलाई लाग्छ राजनीतिक रङ्गमञ्चभित्रैको पार्लियामेन्ट मात्रै संविधानले कल्पना गरेको छ। अहिले त्यहाँभन्दा बाहिर हामी जान सक्दैनौँ, यो चक्करमा पनि धेरै नपरौँ।
ठिक छ, ती दृश्य हेरौँला। तर अहिले अर्को मुलुकमा एउटा रमाइलो खेल के भइरहेको छ भने कारागारबाट मुक्त भइसकेपछि रवि लामिछानेले 2-4 दिन आफ्नो दौडधुप अत्यन्त तीव्र बनाए। त्यसपछि काठमाडौँका मेयर बालेन शाह पनि उनले आफ्नो भेटघाटलाई तीव्र बनाएका छन्। हुँदा हुँदा रवि र बालेन बीच पनि अब एकताको कुरो देखिँदैछ, चर्चा चलेको छ होइन? यो खेललाई कसरी हेर्नु?
होइन, यस्तो यो डेमोक्रेसीको सुन्दर पक्ष हो, बुझ्नुभयो नि। रविजी एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ होइन, उहाँ एउटा ठगी अभियोगमा जेलमा हुनुहुन्छ, अभियोग स्वीकार गरेर धरोटी तिरेर बाहिर निस्किनु भएको छ, बुझ्नुभयो नि। खैर उहाँको मुद्दा विचाराधीन नै छ, प्रक्रियागतमै छ। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ। उहाँका गतिविधि, उहाँका अरू कुरातिर नजाउँ, तर लोकतन्त्रभित्र दल बनाउने कुरा, दल गठन हुने कुरा, दल विघटन हुने कुरा, दल विभाजित हुने कुरा, दल समायोजन हुने कुरा सुन्दर पक्ष हो, यो निरन्तर प्रक्रिया हो।
यो तपाईँले
र डेमोक्रेटिक मूल्य र मान्यताभित्र रहेर, मर्यादाभित्र रहेर काम गरेको कुरा त राम्रै हो नि यो त,
यो सैद्धान्तिक ठिक छ, यो सैद्धान्तिक व्याख्या तपाईँको एकदम राम्रो हो, तर खेल चाहिँ के हो भने यिनीहरूलाई कसले मिलाइरहेछ?
होइन? सुन्नुहोस् न, धेरै शङ्का, सुन्नुहोस् न, सुन्नुहोस् न, ओभर
रवि पनि त्यहाँ जोडिने, बालेन त्यहाँ आउने, हुँदा हुँदा बाबुराम भट्टराई पनि इन्डियाबाट आउने बित्तिकै आफ्नो घर नगएर सिधै बालेनको घरमा बालेनलाई भेट्न, यो त डेन्जरस सिग्नल देखिन्छ नि।
सुन्नुहोस् न, यस्ता खेलहरू, सुन्नुहोस् न, यस्तो हो क्या, यस्ता खेलहरू हुन्छन्। यी खेलहरूलाई रोक्न सक्नु हामी जस्ता जिम्मेवार पार्टीहरूको दायित्व हो, बुझ्नुभयो नि। अस्ति 22-23 को घटना त्यसै घट्या होइन नि त। तपाईँको तपाईँको मिडियामा पनि टिकटकमा थियो होइन, अझ धेरै केहीजी टिकटकमा 18-19 गतेदेखि सिंहदरबार जलेको एआईको भिडियोहरू आएर प्रोभोक गरिएको थियो, बुझ्नुभयो नि। के अरे संसद भवन जलेको प्रोभोक गरिएको थियो। यी सब डिजाइन अन्तर्गतका थिए, तर ती डिजाइनलाई त्यो तत्कालीन सत्ता साझेदारहरूले समयमा चिर्न नसक्नु, त्यो देखेर निर्देशन समिति भने नि मैले, सरकार सञ्चालन संयन्त्रले त्यो अनुसार अपरेसन गर्न नसक्नु, त्यो कमजोरी हुन कारणले नि दिन आए।
प्रचण्डले पहिल्यै भाषण गरिरहेको थियो।
अहिले कोही कसैको गोटी एजेन्ट बनेर डिप स्टेटको हामी एकदमै चरम अभ्यासमा छौँ, होइन?
यी सबै पश्चिमा शक्तिको इसारामा मैले नाम लिएका यी शक्तिहरू एक हुन थालेका हुन्। तपाईँलाई मैले ठाडो सोधेँ कि
होइन, यस्तो पश्चिमा शक्ति होस् कि दक्षिण शक्ति होस् कि उत्तर शक्ति, जोसुकै शक्ति भए पनि राष्ट्रवादी शक्ति चाहिँ होइनन् यति भने। तर यिनलाई हामी राष्ट्रवादी शक्तिहरू एक भएर परास्त गर्न सक्नुपर्छ। तर नेपालको मूल्य, मान्यता, मर्यादाभित्र रहेर डेमोक्रेटिक एक्सर्साइज उनीहरूले आफ्नो फियर एक्सर्साइज गर्न पाउँछन्, यसलाई राम्रै मानौँ, धेरै आशंका नगरौँ।
अब यो राष्ट्रवादी शक्ति एकजुट भएर यिनीहरूको फेस गर्नुपर्छ भन्नुभयो, यसको अर्थ आउँदो चुनावमा काङ्ग्रेस एमाले गठबन्धन गरेर अगाडि बढ्छन्?
अहिलेसम्म त्यो सुन्नुहोस् न, हामी अहिलेसम्म मेरो रिडिङमा आधिकारिक निर्णय भएको छैन। माघ 11 गतेको राष्ट्रिय सभाको निर्वाचनमा हामी गठबन्धनको मोडमा पुगेका छौँ। अब फागुन 21 को निर्वाचनमा अब होइन, संसदीय अभ्यासभित्र कमिटेड भएका साथीहरूसँग छ, विभिन्न दलहरूसँग संवादमा छौँ।
कोसँग गठबन्धन गर्ने राष्ट्रिय सभामा? एमालेसँग कि प्रचण्ड माधवहरूसँग?
एमालेसँग नि हुनसक्छ। अस्तिको होइन, अहिले सुन्नुहोस् न, एउटा कुरा होइन, डायलग त प्रचण्डसँग पनि छ, मधेसवादी दलहरू छन्, हामी डायलगमा छौँ।
डायलग तपाईँहरूको प्रचण्डसँग पनि भइरहेछ।
के भने डेमोक्रेटिक यो के अरे संवैधानिक व्यवस्था मान्नेहरू, संसदीय अभ्यास मान्नेहरूसँग हामी सबैलाई एउटै अम्ब्रेलाभित्र लाने प्रयास गरिरहेछौँ। तर के भने हामी सातै प्रदेशका सरकारमा के अरे मधेसमा अलिक गडबड भइरहेछ, बाँकी सरकारहरूमा हामी एमालेसँग गठबन्धनमा छौँ, प्रदेशहरूमा।
प्रदेशमा त काङ्ग्रेसको प्रभुत्व छ नि, तपाईँको मुख्यमन्त्री 100% मत पाएको छ।
बुझ्नु, सुन्नुहोस् न, त्यो भएर एमाले पनि हामीलाई समर्थन गरेको छ भनेपछि सबै प्रदेश सरकारहरूमा हामी एमालेसँग मिलेका छौँ, बुझ्नुभयो नि। त्यसो भएर हामीले राष्ट्रिय सभाको निर्वाचनमा नै एमालेसँग मिल्ने सम्भावना निकट छ, तर सबैलाई हामीले सम्मान गरेर लानुपर्छ भनेर हामीले सबैतिर डायलग बढाइरहेछौँ। तर अब कुरा के रह्यो भने फागुन 21 को निर्वाचनमा हाम्रो पार्टीभित्र जबरजस्त मत के छ भने एक्लै लड्नुपर्छ, जति आउँछ आफ्नो मत संरक्षण गर्नुपर्छ। हामी एक्लै पनि हामी निर्णायक पार्टी हुन्छौँ, ठुलो पार्टी हुन्छौँ, बहुमतशाली पार्टी हुन्छौँ भन्ने आम कार्यकर्ताहरूको जबरजस्त दबाब छ केही हामीलाई।
हस्, thank you very much.
हस्।
हस्।